लु भयो, हल्ला गर्नु हुँदैन, पढ्नु पर्ने, आज ढिलो भइसक्यो। केक बनाउने पैसा कसले दिनुभयो?
कसले भन्यो?
के छ यहाँ? लु देखाउ मलाई खोलेर।
के
भरे म भिडियो बनाएर लगाइदिन्छु अनि हेर। अहिले नखोल्ने, अहिले पढ्ने, अब एकछिन पढ्नु पर्छ। ला, यो के को केक हो? बिस्कुटको केक कसले यस्तो बनाउनु सिकायो? कसले बनाउनु सिकायो यस्तो? कसले, कसको आइडिया हो यो? प्रिन्सको आइडिया हो। कसले कति कति पैसा लाग्यो लु भन। 40। ला, अब यो केक कसले काट्ने?
गिफ्ट पनि त्यही भन्छ।
तिमीहरूलाई कसले फुल चाहिँ टिप्नु भन्नु भन त? के छ यहाँ? लु देखाउ मलाई खोलेर। के छ, के छ? लु देखाउ। सबैजना के के दिँदो रहेछ हेर।
यो शीतलको माथि राख्नु।
यो मेरो।
मैले
वाउ।
मिसको आज एउटा कुरा चाहिँ कम त
धेरै छैन, धेरै छैन।
कहिलेदेखिको नयाँ हो?
फर्स्ट डे।
कहाँदेखि आएको? मैले देखेकै थिइनँ।
अभिराजलाई सोध्नुपर्छ सर।
कहाँदेखि आएको हो?
ए यो मेरो, यो चाहिँ मेरो, यो चाहिँ मेरो।
यो संस्कृति खनाल। मनपर्ने शिक्षक चुप लाग।
21।
हाम्रो राम्रो होस्, तपाईँलाई सुख दुःख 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 परोस् छ त यहाँ, दुःख नपरोस्।
दुःख राम्रो होस्, हटोस् होला,
धन्यवाद।
त्यो त्यो अभिराज।
खोल्नु भएको
मेरो त भित्र छ। अभिराज त
Abiral, happy birthday Laxmi Rai miss. Open your gift. ओहो, open your gift. यहाँ पनि पेन। आ, मेरो पेनै पेन भयो।
यो पनि मेरै हो।
7वटा पेन। Happy birthday miss.
8वटा।
9वटा।
मेरो होइन, मेरो त अघि भयो।
ऊ
8वटा।
पेन दियो उसले। चक्लेट, वेदिकाको चक्लेट यता पनि आयो।
मैले पनि हालिदिएको थिएँ। उसले दिएको।
बर्थडे my best miss, जन्मदिनको शुभकामना। Thank you very very.
Very very happy.
आमा, हामी खेल्ने मिस उनीहरू पेपरले
लु अर्को के रहेछ?
त्यत्रो
ए
अचार नै बनिने।
Miss
ए अँ, ह्याप्पी न, happy birthday miss best teacher.
मेरो यहाँ अर्को पनि छ।
Akshata, अक्षताको
यो के हो? यो चाहिँ टोपी हो? यो चाहिँ के हो? ल यो त्यसपछि यो अर्को के हो?
आमा,
त्यो कसको हो त्यो? मिस
यसको नाम छैन। अनि यहाँ अर्को छ ह्याप्पी बर्थडे लक्ष्मी मिस,
म त होइन, यो चाहिँ मैले बिग्रेर यसो गरेको।
ओइ
फुलुडो चक्लेट।
कसको हो मेरो?
Thank you. आमा तिमीहरूले
इल्साको त थिएन होइन चक्लेट? मेरो थियो त,
यिनीमा तामाङ
के लेखेको?
मेरो
यो इनिगमात छ त। इनिगमाको नाम इनिगमात हो? इनिगमात हो होइन मिस?
टी लेखेको।
टीको क्यापिटल टी, तामाङको टी क्यापिटल होइन र? फटा मान्छे। यो फुल तिमीहरूले फुल किन टिप्यौ है?
मिस, मैले उयो लेखेको छु, घरमा गएर
यहाँ पनि चक्लेट.
उल्टा उल्टा चिठीबाट चाहिँ भनेर नभनी।
मात्र पढ्नु है। Sorry sorry sorry.
Happy birthday to you Laxmi miss. Our लक्ष्मीको स्पेलिङ एलआइएक्सएमआई लेखेको छ। लक्ष्मी जन्मदिनको धेरै धेरै शुभ, दुःख नहोस् मेरो प्यारो गुरुआमा।
यसमा अर्को पनि चिठी छ, अर्को पनि चिठी छ यहाँनिर राखेको त। ए मिस, अर्को पनि पढ्नु पर्ने के छ?
खोइ इनिगमाको
मेरो त यहाँ छोड त, मेरो छ।
आम्मामामा यहाँ छ मिस इनिगमाको त।
तिम्रो कपी। मिस, यहाँ मेरो यहाँभित्र छ मेरो।
ह्याप्पी बर्थडे। नबिगार न, सबै नबिगार।
यो कसको?
यहाँ पनि पेन।
मेरो
तेरो
पेन यो पनि ल एलिसा बमजन होला,
एलिसा बोम्जन। मेरो होइन मिस, त्यो एनिग्मा तामाङ।
एनिग्मा तामाङ। ल
कसको?
मिस गर्नु है लास्टमा पेन।
किन खोलेको नि
ल
आठवटा।
ह्याप्पी बर्थडे लक्ष्मी मिस।
मिराले नि दियो होइन?
यो को हो?
मौसमले दियो।
एलिसा बमजन।
के दियो?
ए घरमै गएर हेर्छु अब।
मिस यहाँभित्र छ मेरो त।
हेर्नु न, लास्ट एउटा छ हौ।
ल एकछिन एकछिन, यो घरमै गएर हेर्छु अब म यो।
मिस यो मैले दिएको।
ए यो घरमा गएर पढ्नु।
यो कपीभित्र छ मिस, सबै मैले दिएको त।
मिस अनि यिनीहरू त खोल्नु भन त यो दुइटा।
अब यो मैले राखेको सबै घर।
मिस यो खोल्नु न।
यो पनि तपाईँको है यो कपी पनि तपाईँकै हो।
मिस यो खोल्नु न।
यहाँभित्र छ।
मिस म डर्छ नि।
पैसा पनि दियो, पैसा पनि कसले दिएको यो पैसा चाहिँ?
टिचर
किन दिएको यो पैसा चाहिँ? यो
हामीलाई थाहा नै थिएन 10 मिनट।
तिम्रो चुप लाग होला। तिम्रो 1 रुपियाँ बचतमा खाता खोलेको छ कि छैन? हो, त्यहीँ लगाइदिन्छु यो 10 रुपियाँ। ल पैसा दिनुपर्छ त? पर्दैन, पर्दैन, पर्दैन।
पार्छ तर फेरि अरू पनि दिएन नि।
यहाँ चक्लेट रहेछ। ल यो कपी पनि हो मलाई।
कपी पनि चक्लेट पनि छ। हजुर
ल thank you सबैजनालाई।
तपाईँलाई यो मैले किन किनेको भने उयो के अरे इक्जामको तपाईँले क्वेसन बनाउनुहुन्छ नि त।
ओ ठ्याक्कै, ल म यसैमा क्वेसन बनाउँछु।
सीतालाई दिन।
मिस मैले बिहानै थाहा भएको तपाईँको बर्थडे हो भनेर।
मलाई त हिजै वेदिकाहरूले भनेको।
ए वेदिकाले सँगै
पनि मलाई आउनु होइन साथीले फोनमा Happy birthday to you.
यो यहाँ राख्नुपर्छ भनेको फाल्टै।
Happy birthday.
कसले भन्यो तिमीहरूलाई मेरो बर्थडे छ भनेर? कसले?
क्लास।
ल अनि यो कसले तिमीहरूले यो गिफ्ट किन्ने पैसा कसले दियो? यो कसले दिनुभयो?
मिस हामीहरूकै पैसाले किनेको।
अनि तिमीहरूको खाजा खाने पैसा होला त।
नानी मैले छ मिस, हामीसँग खाजा लिएर आएको छ।
मैले त घरबाटै खाजा लिएर आएको छु।
अँ मिस, खाजा लिएर आएको छ मिस हामीले।
ल अनि तिमीहरूको अब खाजा खाने पैसा सिद्धियो।
होइन मिस, मसँग छ अझ 10 रुपियाँ।
मैले त आज पैसै ल्याइनँ।
Thank you,
मिससँग पनि छ।
thank you. के लेखेको छ यहाँ?
अनि एउटा रेड पेन।
Happy birthday, happy birthday.
मैले आज पैसै ल्याउनु।
यहाँ पेन पनि
पेन छ यो भित्र। झुट बोलेको
कसले?
ऊ थ्री क्लास।
सच सच बोले, सच सच पर्दैन।
ए सबै पेन लिएर आउनुहोस्।
सफलले मुखले भन, म त खुसी भइहालेँ नि। गिफ्ट दियो अनि त्यसमा पनि खुसी, अनि मुखले भन्यो झन् धेरै खुसी भयो म त। ल बस, सिट डाउन। उसको र मेरो बर्थडे छ कि यिनीहरूको सरप्राइज हेर्नु। कहाँबाट के हो सेतो सेतो चाहिँ के ल्यायो तिमीहरूले?
क्रिम, डोलको क्रिम।
ओ आम्मामा, कसले पैसा ल्यायो यत्रो?
हामी सबै
पैसाको छ हो। वेदिका र म बिस्तारै बोल्ने, धेरै हल्ला नगर्नु ल।
ह्याप्पी बर्थडे भन्नु।
ल Happy birthday to you. Happy birthday to you, Vedika and Lakshmi miss. Happy birthday to you. लु क्ल्याप क्ल्याप। ल सबै काटौँ। ल कतिजना छ भन त, काउन्ट गर।
10 9 8 जना होइन जना उब्रे भयो नर्सरी युकेजीलाई दिने मिस।
ल 1 2 3 4 5 6, सानो सानो। ल कति?
7 होइन युकेजीलाई।
7 8 9, ठुलो ठुलो भयो।
10
ल
मिस सानो सानो
मिस
ल
म मिसलाई खुवाइदिन्छु है।
ल म वेदिकालाई खुवाइदिन्छु पहिला।
यसो अलिक सानो पार्नु न। मिस यतिखेर तपाईँ घरमा हुनुभएको थियो के एक्लै बस्नुहुन्छ होला नि?
ल सानो अँ म एक्लै धन्न।
हाल्दैन युनिक। हाल्दैन युनिक के?
ल वेदिकालाई ह्याप्पी Birthday to you Vedika.
राम्रो बन्दैछ त। Thank you miss भन्दैन।
ल अब ज्ञानी हुने, पढ्ने, त्यसपछि यसले यसले
कन्दा ठुलो मुख बनाइन त वेदिकाले त।
पढ्ने अनि अर्को पटक लु कम्ती खुवाइदेऊ मलाई।
खुवाइदेऊ प्याट्टै झाल। सबै खानु न मिस। बर्थडेको केक हजुर।
बिस्कुटको हो।
रियल केक जस्तो भयो।
अनि
यो चाहिँ म खान्दिनँ ल।
सानो पिस बनाउनु
सानो ठुलो भयो भनेर उ नगर्ने नि फेरि ल।
युकेजीलाई पनि बाँड्नुपर्छ।
ल ल ल
हामी यत्रो यत्रो के म पनि खुवाइदिन्छु ल। तिमीहरूले
उनीहरूको केक हेर।
बर्थडे हुने मान्छेले त खुवाइदिने तपाईँले कसरी बनाउनु भएको?
सुन त आइदेऊ न हौ। तिमीहरूले पनि खाइदिने सबै छेक्को हेर त
ल यसको
के त?
कसरी बनाउनु
बनाएको यो पनि खाने नि स्टिक।
ल तिमीले बेदिकाले खुवाइदिनु।
मिस बनाउन सिकाउनु न मलाई पनि।
उसलाई ल ह्याप्पी बर्थडे। आगर ल सबै खाऊ। ल उसलाई निमिषालाई। तिमीहरूलाई यत्रो पैसा कसले दियो भन त?
कसले नखोल्ने
घरमा तिमीहरूले खाजा खानु दिएको पैसा हो?
ओए कालो भने टल्यो।
नदल्देऊ गालामा। ल
साथी हो नि त अनि।
ल ल युनिकलाई यताको यता।
मेरो कस्तो मिठो बनाएको छ।
कस्तो मिठो रहेछ केक त। हो बिस्तारै खुवाउने, खाँदैन मुखमा।
मिस हामी चाहिँ म चाहिँ केक बाँड्न हिँड्छु मिस।
ल आऊ तिमीहरू दुईजना।
म पनि जान्छु त।
एकछिन उनीहरू दुईजना।
हामी कोही जाँदैन।
ओइ आऊ, ओइ ओइ आऊ।
तिमीहरू जान्छु। नदिनु।
खोइ यिनीहरू किन रिसाएको?
खुवाइदिन्छु।
लु खाइदेऊ।
संस्कारले नि उता जानु तपाईँ गरिब भन्छ।
शरीर कोलो आएर केजीकोलाई दिनु ल। कसले दिएर आउने?
हुन्छ म
अनि बेटिकाले मात्रै जान्छ।
ल बेदिका एक्लै जान्छ।
बेदिका र बेदिका एउटा बेस्ट फ्रेन्ड छान्नु लगाउनु न
ल ल बेदिका कसले यता जाने?
ससिका जान्छ, ससिका बाहेक अरू।
ल ल ल कोही पनि रिसाउँदैन यति भएपछि।
म एक्लो गेसिनमा
ल आउने ल बेदिकालाई खोइ।
छ। बेदिकालाई हामीले बिहानै दिइसक्यो।
सबु happy birthday to you miss. यहाँ चाहिँ के छ? पेन 1 2 3 चक्लेट।
खोलेर हेर्नु न मिस,
ए नखोल्ने, घरमै खोल्ने।
मिस खोलेर हेर्नु न।
मिस खोल्नु न
सबु
पहिला यो हेर्नु अनि यो हेर्नु।
प्लिज।
प्लिज बोल्नु न।
जन्मदिनको धेरै धेरै शुभकामना miss.
लास्टमा हामी सबैले खोल्नुपर्छ ल।
Happy birthday to you miss Unique. I love you miss. Happy birthday to you miss.
म छेकिदेऊ न क्यामेरामै।
ल्याऊ छिटो देऊ पढ्नु पनि। Happy birthday to you miss Wanchen Tamang.
चिठी पनि छ मिस, खोल्नु नि।
तिमीहरूले फुल कहाँबाट टिप्यो यस्तो?
उसले त कस्तो खालको नफुटेको तलबाट टिप्छ।
अरू happy birthday to you Laxmi miss. के छ यो भित्र? मैले थाहा पाएँ पेन रहेछ, रेड पेन।
मैले ब्ल्याक
के
यहाँ त पेन नै छ, चक्लेट पनि रहेछ। यी थाहा पाइसकेँ।
खोल्नुपर्छ है मिस लास्टमा।
अहिले नखोल्ने, भरे घर गएर।
चिठी भन्नु न त मेरो मेरो बर्थडे
उनीहरू यो
चिठी होइन मिस, यो सबै गिफ्ट
लु भयो, ल हल्ला गर्नु हुँदैन, पढ्नु पर्ने, आज ढिलो भइसक्यो। लाग्यो भने नि मान्छे भरे म भिडियो बनाएर लगाइदिन्छु अनि हेर। अहिले नखोल्ने, अहिले पढ्ने, अब एकछिन पढ्नु पर्ने। यो चाहिँ केटाकेटीहरूले हिजो मेरो बर्थडेमा दिएको बनाएको गिफ्ट, अनि यो चाहिँ क्लासमा जाँदाखेरि दिएको थियो। अनि मैले उनीहरूले चाहिँ यो गिफ्ट दिइसकेपछि यो गिफ्ट यस्तो बनाएर टन्नै बनाएको रहेछ। अनि म क्लासमा जाँदा बेलुनहरू फुलाएर केक पनि आफै बनाएर रेडी गरेर अनि यस्तोहरू बनाएर राखेको रहेछ म दिने भनेर अनि दिएको थियो। अनि मैले चाहिँ उनीहरूले चाहिँ त्यहीँनिर खोल्नु कि खोल्नु भनिरहेको थियो नि त। मैले चाहिँ अब पढ्ने पढाउने टाइममा त्यहाँनिर खोल्यौँ भने यो खोल्दा खोल्दा टाइम लाग्छ, अनि त्यही भएर यहाँ अहिले नखोल्ने, म भरे घरमै गएर खोल्छु अनि हेर्छु के भनेको। उनीहरूलाई चाहिँ आफूले दिएको अनि साथीहरूले के के दिएको छ भनेर खुब हेर्नु मन लागेको रहेछ कि। अनि मैले भरे खोल्छु भनेको मान्दै मानेका थिएनन्। अनि अब त्यसो भए म भरे घरमा गएर यो के भन्छ यसलाई राम्रो राम्रो भिडियो बनाएर अनि म तिमीहरूको सबै यो भिडियो बनाएर पोस्ट गरिदिन्छु, अनि तिमीहरूले हेर ल भनेको र पनि मानेकै थिएनन् कि। अनि जबरजस्ती मैले फकाउँदा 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 गरेर बल्ल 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 मनाएको थिएँ। अनि मैले चाहिँ त्यही भएर यो भिडियो बनाउँदैछु। सुरुमा योबाट हेरौँ, यहीबाट हेरौँ। Happy birthday Laxmi miss. यहाँभित्र पक्कै पनि पेन हुनुपर्छ। टिचरले पाउने गिफ्ट भनेकै पेन हो, रेड पेन। रेड पेन यहाँ छ। Happy birthday miss, happy birthday Laxmi miss.
यो कसले दियो यहाँनिर नाम छैन, एउटा पेन। त्यसपछि यो यिनीहरूले कति खर्च गरे, टन्नै खर्च गरे कहाँ कहाँबाट बुकी गिफ्ट ए फुल। त्यसपछि यहाँ छ happy birthday to happy birthday, happy बर्थको be नै कता गएछ लेखेन रहेछ, RTHDY मात्रै लेख्छ डे। त्यसपछि यहाँ के छ, ह्याप्पी बर्थडे लक्ष्मी मिस। यहाँभित्र पनि फुल कति राम्रो बनाएछ। यो फुलहरू यिनीहरूले स्कुलको टिप्दै थियो, अनि मैले टिप्दै बनाउँदै गरेको त देख्दै थिएँ। अनि मैले त्यो फुल किन टिपेको, नटिप भनेको, तपाईँलाई दिनुलाई हो भन्दै थियो। अनि मलाई फुल दिनु पर्दैन है भनेको, तर अघि टिपिसकेको रहेछ कि। अनि यहाँ पनि happy birthday to you miss, यो को हो भन्दा यो सबुले दिएको रहेछ, सबु। यहाँ पनि छ, यहाँ पनि बुकी छ। त्यसपछि यहाँ पनि ह्याप्पी बर्थडे मिस। यो पनि कति राम्रो राम्रो माया लाग्दो फुलहरू टिपेर यिनीहरूले। यहाँ पनि फुल, अनि यसमा पनि फुलै रहेछ। तर मैले गिफ्ट चाहिँ अरू चाहिँ happy birthday to you miss, कति राम्रो चित्र बनाएछन्। कहिलेकाहीँ हाम्रो किताबहरूमा सेरोफेरो किताबमा चाहिँ सिर्जनात्मक कला भन्ने भित्र यस्तो के भन्छ पेपरहरूलाई काटेर के के बनाउने उयोहरू सिक्नु पाइन्छ कि, मतलब सिकाइन्छ। अनि उनीहरूले त्योबाट पनि सिकेछन्। अनि त्यसपछि यो फुलहरूलाई जम्मा पारेर बुकीहरू बनाउने तरिकाहरू पनि सिकाएको भइन्छ कि। यहाँ पक्कै पेनै छ जस्तो छ, रेड पेन देखिसकेँ मैले बाहिरैदेखि, यसलाई यसरी निकाल्दा छिटो रहेछ। यी थाहा भइसक्यो रेड पेन। ला टुटी नै छोड्यो, त्यहाँ दिन्छु लु। अनि रेड पेनको ला फेरि अर्को टुटी पनि भित्रै रह्यो, यो यहीँ हुँदै गरोस् ल। कति राम्रो बनाएको यो। अनि यहाँ पनि happy birthday to you miss. ओ यहाँ त चक्लेट रहेछ, वाउ चक्लेट्स। हामी चुस मिठाई भन्थ्यौँ, चुस्ने मिठाई भन्थ्यौँ सानो हुँदा। यो चक्लेट रहेछ, कस्तो राम्रो। दुईवटा रेड पेन, कति राम्रो पेन यो, वाउ कस्तो राम्रो पेन। यहाँ के छ, ह्याप्पी बर्थडे लक्ष्मी मिस, जन्मदिनको धेरै धेरै शुभकामना मिस। कसले लेखेको, कस्तो राम्रो यो। यहाँ पनि लेखेको रहेछ happy birthday to you miss. यहाँ कसले दिएको, यिनीहरूले नामै लेखेन। यहाँ पनि छ happy birthday to you miss, सबुले रहेछ। अघि फुल चाहिँ अघि नै दिएछन्, यो पनि सब अघि नै फुल चाहिँ भेटाएँ, अहिले चाहिँ यो चाहिँ अहिले भेटाएँ। ओ यहाँ पनि चक्लेट रहेछ, Choco Fun, Choco Kids, red pen दुइटा, आम पेन। ओ I love miss अरे। यो कसले हो, happy birthday to you miss. आम्मामा कति जानेको केटाकेटीहरू त। यहाँ पनि रहेछ चक्लेट्स। यहाँ के छ, कति राम्रो बनाएछन्, Choco Kids, red pen, black pen. अनि यो ह्याप्पी बर्थडे मिस, यो कसले हो, यहाँनिर बाहिरदेखि नामै लेखेको छैन। यहाँ छ पेन। ल त्यसपछि यो फुल भयो। त्यसपछि यो चाहिँ अर्को क्लासको केटाकेटीहरूको। यो त मैले खासमा स्कुलमा हेरेको पनि थिएँ, तर यिनीहरूको चाहिँ टेप युज गरेन रहेछ नि, कागज नै भनेको छ। Red pen, happy birthday miss. त्यसपछि ओ इनिग्मा तामाङ हो, इनिग्मात। यो त मैले हिजै खोलेको थिएँ, कति राम्रो बनाएको छ। Happy birthday to you miss. यहाँ के छ, ह्याप्पी बर्थडे। यहाँ चाहिँ शीतलले दिएको 10 रुपियाँ, यो 10 रुपियाँ चाहिँ उसको 1 रुपियाँ बचतको खाता खोलेको छ। 1 रुपियाँ बचतमा भोलि लगेर हालिदिने उसैको खातामा। त्यसपछि यहाँ छ, यो कसले लेख्यो? Happy birthday to you Laxmi miss. कसले हो यो मिस अरे? अनि जन्मदिनको धेरै धेरै शुभकामना, हाम्रो मनपर्ने शिक्षक तपाईँ, जन्मदिन राम्रो होस्, तपाईँलाई दुःख नपरोस्, धन्यवाद। ए संस्कृतिको हुनुपर्छ यो। यो रेड पेन कसले दिएको? मैले हिजै खोलेको थिएँ। यहाँ के छ? ह्याप्पी बर्थडे लक्ष्मी मिस, शुभकामना, open your gift Abiral. Open your gift भनेपछि पेन। यहाँ के छ? अनि चक्लेट। यहाँ के छ? ह्याप्पी बर्थडे लक्ष्मी मिस हेर एल लेखेको, लक्ष्मी मिस बेस्ट टिचर के लेखेको, इन my class लेखेको छ, एकै ठाउँमा इन my एकै ठाउँ बनाएर लेखेछन्। त्यसपछि यो चाहिँ happy birthday to you miss लक्ष्मीको एक्स चाहिँ कति ठुलो लेखेछन्। संस्कृति खनाल, ए उसको अघि नै पाइसकेँ, यो उसको यहाँ दियो, मैले हिजै खोलेको। त्यसपछि यहाँ छ ह्याप्पी बर्थडे, कुनै स्मल लेटर कुनै क्यापिटल लेटर लेखेछन्। My best miss, जन्मदिनको शुभकामना हजुरलाई, भेरी भेरी ह्याप्पी बर्थडे। यो को हो? यसको नामै लेखेन, को हो? कस्तो खुसी लाग्दो रहेछ। पेन यहाँ केही लेखेको छैन। यहाँ के छ? यहाँ पनि पेन। यहाँ के लेखेको? यो त लेख्ने अर्कै लेखेको रहेछ। खासमा मलाई यो बर्थडेहरू मान्छेहरूले बर्थडेमा ह्याप्पी बर्थडे टु you भन्दै फेसबुकहरूमा पोस्टहरू गर्छ। यस्तो यो हा मात्रै एचए रहेछ नि, ह्याप्पी लेखेछ, बर्थडे नै छैन। यहाँ के छ? Happy birthday to you Laxmi miss, our Laxmi लेखेको र LIX Laxmi miss, जन्मदिनको धेरै धेरै शुभकामना, तपाईँलाई दुःख नहोस् मेरो प्यारो गुरुआमा। यिनीहरूले चाहिँ क्लासमा जाँदाखेरि के भन्छ, के भन्छन्, धेरै जसो क्लासले चाहिँ good morning miss, good afternoon भन्छन्। यो क्लासकोले चाहिँ नमस्कार गुरुआमा भन्थे भन्छन्। यहाँ लेखेको छ ह्याप्पी बर्थडे लक्ष्मी मिस स्वाभाविक। ऊ चाहिँ हाम्रो नयाँ स्टुडेन्ट हो, हिजोकै दिनदेखि आएको, मैले देखेको पनि थिइनँ, उनीहरूले नै भनेर थाहा भएको ऊ चाहिँ नयाँ स्टुडेन्ट थपिएको। यो फेरि Sanskriti Khanal, happy birthday, open your gift, happy birthday miss, open your gift, pen, pen. यहाँ पनि छ happy birthday to you Laxmi miss. यता चाहिँ के छ? LAX पनि उस्तै, एक्स पनि उस्तै, ए पनि एल पनि उस्तै, लक्ष्मी राई लेखेको होला, लक्ष्मी राई, HAPPBIRTHD Y नै लेख्ने रहेछ। यो छ एलिसा बमजन, एलिसा बमजन। यो भित्र अर्को पनि रहेछ, के रहेछ? औ happy birthday to you Laxmi miss, our best miss, जन्मदिनको धेरै धेरै शुभकामना अरे। अनि यहाँ लेखेको छ happy birthday to you LIXMI लेखेको छ। यिनीहरूले त हेर मेरो नाम नै बिगारिदिएछ। चक्लेट हाम्रो स्कुलमा चाहिँ जङ्क फुड ब्यान्ड गरेको हो कि खासमा चाहिँ जङ्क फुड खानु हुँदैन भनेर, तर यिनीहरूले बर्थडेमा चाहिँ जङ्क फुडै किनेर ल्याएछन् होइन। उसको मेरोसँग अर्को मेरो वेदिकाको पनि बर्थडे थियो, अनि उसले दिएको चक्लेट फेरि मलाई दिएछन्। Happy birthday to you Laxmi miss अरे, जन्मदिनको धेरै धन्यवाद अरे, जन्मदिनको धन्यवाद अरे। ए पहिला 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 हामी नजान्दाखेरि यहाँ पनि happy birthday to you Laxmi miss, your gift अरे, your gift, this is my gift. के लेख्यो यहाँ पनि त्यही लेख्यो यिनीहरू, पहिला लेखेर प्याक गरेछन् हो, अनि आधी birthday Laxmi miss, this is your gift अरे, miss this is my gift. यो पनि गिफ्ट, यो पनि गिफ्ट, यहाँ के छ? ओ, यो पनि गिफ्ट, ब्ल्याक कलरको पेन। Happy birthday Lakshmi miss, कति राम्रो। को हो यो? Akshata Moktan, Lakshmi miss, happy birthday, happy birthday miss अरे। त्यसपछि यहाँ छैन। जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे अनि जन्मदिनको शुभकामना हजुर तपाईँलाई लेखेको होला। ए छ लेखेको अरे साँच्ची, यो छ भन्दै थियो, छ यस्तै हुन्छ भनेको थिएँ मैले। ह्याप्पी बर्थडे, ए जन्मदिनको शुभकामना छ तपाईँलाई भनेको थियो यिनीहरूले। अनि यहाँ छ ह्याप्पी बर्थडे मिस भनेर क्युट लेखेको छ। अनि ल, अनि यो चाहिँ मैले पाएको थिएँ हो। अनि कति राम्रो यो पेन, जे भए पनि यो सबै कति कस्तो खुसी लाग्दो रहेछ यति। ओ my God, पेनै पेन। अनि यो चाहिँ मेरो सँगै बर्थडे भएको नानी वेदिका भण्डारीले दिएको, यो मलाई थाहा छ। उसैले चाहिँ जहिले पनि भन्थ्यो, मिस तपाईँको बर्थडे कहिले हो, तपाईँको बर्थडे कहिले हो भनेर अरूले सोधिरहेको हुन्थ्यो। अनि उसले चाहिँ भन्थ्यो क्या, मिस र मेरो बर्थडे त एकै दिन हो भनेर भनिरहेको हुन्थ्यो। अनि अरूले पनि कहिले हो कहिले हो भन्दा यो फलाना दिन। अनि त्यही भएर उसैले चाहिँ सबैलाई भनेछ कि मेरो र लक्ष्मी मिसको बर्थडे चाहिँ भोलि हो भनेर चाहिँ सबैलाई सुनाएछ। अनि सबैजनाले उसले जसलाई सुनायो अनि उसले उसलाई उसले उसलाई गर्दा गर्दै सबैले सुनेपछि उनीहरूले जाने जस्तो सके जस्तो केक बनाएछन्। केक पनि बिस्कुटको केक, त्यसपछि त्यो भिडियोमा भएको जस्तै केकहरू बनाएछन्। अनि अब चक्लेटहरू थियो, अनि त्यसमा जङ्क फुड बेन्ड गरेको भने पनि अब केटाकेटीहरूले त्यति धेरै मेहनत गरेको छ। अनि मेहनत गरेको त्यसमा पनि उनीहरूले मेरो जन्मदिनप्रति देखाएको खुसी रुचिलाई मैले चाहिँ नकार्न सकिनँ। त्यही भएर मैले त्यो केक काटिदिएँ। अनि त्यसपछि उनीहरूलाई पनि दिएँ, अनि मैले पनि खाइदिएँ। अनि खासमा त मलाई यो बर्थडेहरू प्रति त्यति धेरै चासो लाग्दैन। मतलब सबैलाई आफ्नो बर्थडे विशेष लाग्छ, तर मलाई चाहिँ विशेष लाग्दैन भन्ने चाहिँ होइन, विशेष लाग्छ। आफू जन्मेको दिन जसलाई पनि विशेष लाग्छ, तर पनि त्यो फेसबुकहरूमा पोस्ट गर्ने यस्तो उस्तोहरूप्रति चाहिँ मलाई त्यति धेरै इन्ट्रेस्ट लाग्दैन भनौँ न, इन्ट्रेस्ट पनि लाग्दैन। अनि मैले पनि खासै अरूकोमा गर्दिनँ, अनि मेरोमा पनि खासै आउँदैन। तर आजसम्मको जति बर्थडेहरू थियो, जन्मेदेखि आजसम्मको बर्थडे सबैभन्दा विशेष लाग्यो मलाई। यो चाहिँ मेरो केटाकेटीहरूले गर्दा हो, यो नानीहरूले गर्दा, विद्यार्थीहरूले गर्दा भएको। Thank you सबैजना विद्यार्थीहरूलाई, स्कुललाई, सबैजनालाई जसले मलाई बर्थडे विस गर्नुभयो। अनि यो नानीहरूले दिएको यति धेरै, आम्मामा यिनीहरूको खर्च कति धेरै भयो गर्ने छ। अरू चाहिँ स्कुलमै छोडेँ मैले, त्यो कुन कुन क्लासहरूमा दिएको चाहिँ मैले छोडेर आएँ। यो चाहिँ मैले ब्यागमा हालेको थिएँ, अनि ब्यागमा हालेको जति चाहिँ लिएर आएँ। अब मैले चाहिँ यो भिडियो बनाएपछि मैले पोस्ट गर्छु। हुन त बर्थडे, यस्तो बर्थडेहरूमा भिडियो बनाएछ भन्नुहुन्छ होला मान्छेहरूले, तर यो चाहिँ केटाकेटीहरूले नै यस्तो यस्तो गर्ने, तपाईँ भिडियो बनाइदिनु ल मिस भनेर भनेको थियो। ओ यहाँ पनि यो चाहिँ सानो दिएको थियो, म तपाईँलाई युट्युबमा सब्सक्राइब गर्छु। यो कसले लेख्यो? म तपाईँलाई युट्युबमा सब्सक्राइब गर्छु अरे, कसले लेख्यो? कसले लेखेको हो? मलाई यो सानो टुक्रा मिस यो जसरी पनि पढ्नु है भनेर सानो टुक्रा दिएको थियो, कसले लेख्यो? भोलि सोध्छु गएर कसले लेख्यो, म तपाईँलाई युट्युबमा सब्सक्राइब गर्छु अरे।
कसले लेख्यो कसले लेख्यो, कुन चाहिँ क्लासकोले लेख्यो, जसले भने यो मलाई दिएको त याद छ, तर कसले दियो भन्ने चाहिँ बिर्सेँ मैले। हेर्दाखेरि चाहिँ यो कस्तो कागजका टुक्राहरू होइन, यस्ता कागजका टुक्रा, यी शब्द हामी भन्छौँ जसलाई, जसको बर्थडे छ उसलाई हामी सामान्य भनिहाल्छौँ ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना, यस्तै यस्तै भन्छौँ। तर यो यसरी लेखेको यो हरेक शब्दहरू अनि उनीहरूको यो हरेक कागजको टुक्राहरू जस्तो मात्रै देखिन्छ, तर मलाई चाहिँ यो सब कुराले यति धेरै खुसी बनायो। यो खुसीको शब्दले बयान नै गर्न नसक्ने गरेको खुसीको अचम्म लागिरहेछ। अनि विद्यार्थीहरूले देखाएको म प्रतिको माया, म प्रतिको सम्मान होइन, मैले चाहिँ यसलाई यसरी बुझेँ। कति मेहनत गरेको छन् यिनीहरूले। यो 10 रुपियाँ यसलाई देखेर मलाई कति हाँस उठ्यो। तर हामी बर्थडेहरूमा केटाकेटीहरूको बर्थडे पऱ्यो भने हामीसँग केही छैन भने आफूसँग 5 रुपियाँ 10 रुपियाँ यस्तै छ भने हामी निकालेर दिन्छौँ नि त। अनि त्यसपछि प्रायः जसो हामी बर्थडेहरूमा उनीहरूको अब गाउँमा नजिकै छ भने बोलाउँछन्, अनि हामी गयौँ भने हामीसँग बजारतिर जस्तो गाउँतिर बजारमा जाउँ अनि दोकानमा जाउँ अनि किनेर यस्तो दिउँ न त भन्ने ठ्याक्कै दोकानहरूमा नपाएको बेलामा हामी ठ्याक्क लगेर पैसा दिन्छौँ, पैसाहरू दिन्छ। अनि उसले पनि त्यही सोचेर होला यो मलाई दिएको। यो चाहिँ मैले 10 रुपियाँ हेर्दाखेरि यो सानो सानो कागजको टुक्राहरू, यो पेनहरू होइन, सामान्य देखिए पनि मेरो लागि चाहिँ यो एकदमै ठुलो, मेरो लागि चाहिँ यो बहुमूल्य भन्दा पनि बहुमूल्य भन्दा पनि बहुमूल्य के, एकदमै धेरै कति हो कति धेरै मूल्य पर्ने कुराहरू हुन् मेरो लागि चाहिँ। यो चाहिँ कस्तो खुसी लागिरहेछ। यो वस्तुहरू पाएँ भनेर होइन कि विद्यार्थीहरूले म प्रति देखाएको माया देखेर। सम्पूर्ण सबै विद्यार्थीहरूलाई धन्यवाद।